कालीमाटीमा हुनुहुन्छ तपाईँ, यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ है। ड्यान ड्यान डुबे पनि देखिन्छ, यहाँदेखि घाम उदाए पनि देखिन्छ। सबैजना आउनु होला। हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हाइकिङ जाने भन्ने सोचिरहेको थिएँ, तर भएन, साथीहरू पनि भएनन्। त्यही पनि अब बाइकमा यसो जान्न त भन्ने सोचिरहेको छु, एक्लै भए पनि। यो स्ट्यान्ड हो, भिडियो सिडियो बनाउनुको लागि, फोटो खिच्नको लागि मैले स्ट्यान्ड पनि लगेको छु। एक्लै हुन्छु होला सायद, यदि कोही भेटियो भने म साथीलाई पनि लग्छु। तर म कहाँ जाँदैछु त भन्ने कुरा अब पक्कै पनि थम्बनेल हेरेर होइन, टाइटल हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है गाइस। सो गाइस, म चाहिँ यहाँ आइसकेको छु है, बाइक यहाँ छ, कोही पनि भएनन् आज जानुको लागि, म एक्लै नै जान्छु। एकदम एक्लै नै जानुपर्ने भयो। अन्तिमसम्म हेर्नु होला है, कस्तो छ के छ सब देखाउँछु। साथीहरू, म चाहिँ एक्लै जानुपर्ने भएन, किनकि मेरो भाइहरू आइसकेका छन् मसँग जानुको लागि। हेर्न सक्नुहुन्छ, यो चाहिँ कालीमाटी हो, तर खासै अलि भने जस्तो हामीले देखाउन चाहिँ सकेनौँ, त्यही पनि देखाउने कोसिस गरिराखेका छौँ।
त्यो यहाँ किन फोटो खिचेको र?
यदि तपाईँहरू कालीमाटीको हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला।
सिधै माथि होइन।
हाम्रो कालीमाटीमा पनि यस्तो ठाउँ छ है भन्नुको लागि हामी चाहिँ यस्तो ठाउँ देखाउन गइरहेका छौँ। दामी छ, दामी, सबैजनाले हेरेर इन्जोय गर्नुहोला। हेलो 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 साथीहरू, हामी चाहिँ होइन टक्क तिनजना छौँ। ऊ त्यो टपमा जाने हो, यहाँदेखि चाहिँ दामी भ्यू देखिन्छ है। सल्यान कालीमाटीको एकदमै भनौँ न one of the one best के भन्छन् हाइकिङको लागि दामी ठाउँ छ। सबैजना ट्याक्क आउनु होला। माथिबाट झन् खतरा भ्यू देखिन्छ है, म माथि गएर देखाएँ। वाउ, दामी देखिरह यार। हामीले चाहिँ खानको लागि चटपटे बनाएर खानको लागि सामानहरू पनि लगेका छौँ है। ओए हेर न कस्तो खतरा देखियो अहिले यति ठाउँ।
हामी कुद्नु हामी चाहिँ अब लगर्दै गइरहेको छौँ।
ओ my God,
त्यो डाँडा काँडा धुन्छ त्यो धुन।
त्यो निगालचुला भन्ने डाँडा हो त्यो। ओइ बवाल देखियो यार। अनि यो चाहिँ कालीमाटी हो। कालीमाटी चाहिँ अहिले राम्रो देखिँदो रहेनछ कि, किनकि यहाँ हुस्सु लाग्यो नि त होइन। बिहान राम्रो देखिन्छ जस्तो लाग्यो अलिकति।
कहाँबाट उड्नु?
आया साथीहरू अलिक गाह्रै छ है। आया
यहाँबाट अलि माथि गएर मेरो एउटा भिडियो है।
ल यहाँबाट मान्छे गयो भने त है उफ। केटाहरू छन् यहाँ, अलि इनर्जी निकाल्नु पऱ्यो केटा। ल जाउँ, हामी चाहिँ ऊ टपमा पुग्ने हो गाइज।
अलि माथि देखाउँ।
बाफ्रे बाफ्रे। ल केटा हो, अलि इनर्जी निकालेर आउनु पऱ्यो है।
मेरो चाहिँ भइहाल्छ नि खेलेको।
बाटो बाफ्रे, चप्पल चुटीको
अब त्यो त्यहाँ जोड्न मिलेन है, माथि बस्दै
हेत्तेरिका स्ट्यान्ड तलै भुलिएछ यार।
यहाँ
केटा बाटो त यो होइन है, फेरि बाटो राम्रो छ उतादेखि गएपछि। हामी चाहिँ सर्टकट जाँदैछौँ। ल केटा यहाँ फोटो खिचौँ है।
दामी उमाको लज।
उफ, हामी जाने चाहिँ माथि डाँडा हो है। दामी एकदम रमाइलो भइरह। यहाँबाट भ्यू त फेरि बवालै देखिन्छ है साथीहरू, के गर्नुहुन्छ?
आइजान्दै त नि चढ्दै त।
हामी ऊ तलदेखि यो भिर यहाँ तल फेददेखि आउँदैछौँ। हामी जाने ऊ माथि टपमा हो। यहाँ बवाल देखिरहेको छ है साथीहरू।
स्वर्ग हेर्ने हो, स्वर्ग स्वर्ग भन्दा भन्दै
धौबो साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ यो डाँडोमा। अब केही मात्रै छ। ल एकदम सरप्राइज नै हो है तपाईँहरूलाई। यदि कालीमाटीमा हुनुहुन्छ ट्रेकिङको लागि राम्रो ठाउँ यदि खोज्नु भएको छ भने यो चाहिँ बेस्ट हुनसक्छ है। ऊ तलसम्म सडक छ, गाडीमा आए पनि हुन्छ। फाइनली अब थोरै मात्र छ टपमा पुग्नको लागि। फाइनली आइयो है, तर हल्का ढिला भयो आउन, त्यही भएर रात पर्न पर्न आँटेको छ। ल यहाँदेखि
यहाँ चाहिँ
गाइज स्वर्ग हेर्ने हो, स्वर्ग। ड्यान ड्यान। ओ my God, Kalimati तर यहाँ बिहान आएको भए दामी भ्यू देखिन्थ्यो।
ठ्याक्क बिहान घाम लाग्ने बेला अहिले।
ल
ल अब हामी भिडियो गरौँ।
यो मन्दिर पनि छ त।
बाई बाई गाइज, हाम्रो चाहिँ अब फोटो सेसन चल्छ है।
भिडियो डुब्यो डुब्यो डुब्यो।
साथीहरू हेर्नुहोस् है, घाम दामी, यहाँ घाम डुबे पनि देखिन्छ। अझै जाउँ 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 जाउँ, घाम डुबे पनि देखिन्छ, यहाँदेखि घाम उदाए पनि देखिन्छ। सबैजना आउनु होला। सबैजना आउनु होला। हेलो साथीहरू, हामी चाहिँ अब हल्का लेट भयो आज, अर्को पटक हामी बिहान आउँछौँ होइन। अब चाहिँ हामी यहाँ केटाहरूले खानाको बन्दोबस्त गर्दैछन् है। त्यहाँको अब हामी खान्छौँ मिठो मिठो, तपाईँहरू हेर्नुहोस् है, तर अन्तिमसम्म हेर्नुहोस् नि। तर दामी है। सिद्धले भनेपछि यहाँ सिद्धको पूजा गर्छन् है। बिहान आउने कुरो थियो तर अलिकति आज समय मिलेन बिहान आउन, तर ठिक छ, बाई बाई। कस्तो भयो गाइज आजको ट्रेकिङ?
दामी।
दामी त सबैजनाले सब्सक्राइब लाइक सेयर सबैजनाले माया गरिदिनु होला।
घाउ भयो, चप्पल टुट्यो।
अरू
अरू
यहाँ पनि आउनु होला, ट्रेकिङको लागि बवाल छ है।
यहाँ पनि आउनु होला, ट्रेकिङको लागि बवाल छ, भ्यू चाहिँ एकदम बवाल छ।
हामी चाहिँ हल्का लेट भएर त्यो भयो। अब दामी छ अहिले भ्यू सिउ त।
हेलो साथीहरू, हामी चाहिँ अब घर फर्किन्छौँ होइन। रात परिसक्यो, यहाँ रात परिसक्यो। यहाँ अब अलिकति आज मिस्टेक भयो, अर्कोचोटि चाहिँ हामी पक्कै पनि बिहान आउनेछौँ। केटा हो ल बाई बाई भनिदियो।
Bye bye. See you again.
ल बाई बाई साथीहरू, आजलाई चाहिँ यति नै भयो। यदि तपाईँहरूलाई कालीमाटीमा हुनुहुन्छ तपाईँ, कालीमाटीदेखि अब नजिकै कतै अब हाइकिङ जान सोच्नु भएको छ भने यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ है। अरूभन्दा यहाँदेखि कालीमाटीको भ्यू पनि राम्रो देखिन्छ। यहाँदेखि धेरै उता दाङतिर उता राप्ती नदी पनि देखिन्छ, तर अहिले राति भएर नदेखिएको हो। सब राम्रो छ है साथीहरू भन्दै आजलाई यति नै, बाई बाई। अब अर्को भिडियोमा भेटौँला।